जो रुटको अभिजित 99 रनको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा इङ्ल्यान्डले भारतलाई 4 विकेटले हराएको छ। इङ्ल्यान्डको सोफिया गार्डेन्समा भारतले दिएको 234 रनको लक्ष्य इङ्ल्यान्डले 44.1 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। 3 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। रुट शतकबाट मात्र 1 रनले चुके पनि उनले अन्तिमसम्म क्रिजमा रहँदै टोलीलाई जित दिलाए। गस एटकिन्सन 23 रनमा अभिजित रहे। इङ्ल्यान्डको सुरुवात खराब रह्यो। बेन डकेट पहिलो बलमै आउट भए भने जेकब बेथेल 4 रन जोडे। कप्तान ह्यारी ब्रुक्स पनि 16 रन बनाएर आउट भए। 53 रनमा 3 विकेट गुमाइसकेको इङ्ल्यान्डका लागि रुटले संयमित ब्याटिङ गर्दै टोलीलाई सम्हाले। उनले साम करन, will jacks र अन्त्यमा एटकिन्सनसँग महत्त्वपूर्ण साझेदारी गर्दै इङ्ल्यान्डलाई जिततर्फ डोर्याए। भारतका लागि गुरनुर ब्रारले 2 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको भारत 44 ओभरमा 233 रनमा समेट्यो। भारतका श्रेयस अय्यरले 66 तथा विराट कोहलीले 65 रन बनाए। यी दुई बाहेक अन्य ब्याटरले उल्लेखनीय रन जोड्न सकेनन्। कोहलीले 50 बलमा अर्धशतक पूरा गर्दै 7 चौका प्रहार गरे। पछिल्ला 9 इनिङ्समध्ये उनको यो सातौं 50 रनभन्दा माथिको स्कोर हो। कप्तान शुभमन गिलले 31 रन जोडे, तर मध्यम क्रम र तल्लो क्रमबाट अपेक्षित साथ नपाउँदा भारत प्रतिस्पर्धात्मक स्कोरसम्म पुग्न सकेन। इङ्ल्यान्डका जोफ्रा आर्चर र गस एटकिन्सनले 3-3 विकेट लिए। आइतबार लर्ड्समा श्रृङ्खलाको तेस्रो तथा अन्तिम निर्णायक खेल हुनेछ।